बच्चाहरूको गुणस्तरको कुरा उठाउनु पर्दैन र? पर्छ नि त पेसागत सङ्घ सङ्गठनले पनि, होइन र? त्यसकारण यो पनि मैले अनुरोध गरेँ, पेसागत सङ्घ सङ्गठनले पनि हाम्रो गुणस्तर, बच्चाहरूको गुणस्तर उठाउनलाई केही बोलिदियोस्, आवाज दियोस् भन्ने मेरो आशा हो है। यो चाहिँ सर यहीँ हुनुहुन्छ है। त्यसकारण सरहरूलाई चाहिँ हाम्रो लक्ष्य भनेको विद्यार्थी हो, विद्यार्थीको भविष्य हो। उनीहरूको गुणस्तर बढाउनमा हाम्रो इकाइ पनि लाग्नुपर्छ, स्थानीय तह पनि लाग्नुपर्छ, अभिभावक लाग्नुपर्छ, विद्यालय परिवार लाग्नुपर्छ। सम्पूर्ण लागे मात्रै चाहिँ हाम्रो चाहिँ बच्चाहरूको गुणस्तर वृद्धि हुन्छ। यदि त्यो नाम पनि जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ भनेर चाहिँ अहिले त्यो समन्वय गर्ने मात्रै एउटा संस्थाको रूपमा रहेको छ। शिक्षा स्थानीय तहमा गएको छ, सम्पूर्ण नगरपालिकाहरूले नै शिक्षा तथा स्वास्थ्य हेर्ने गरेको छ। त्यसकारण पनि हाम्रो चाहिँ कार्य विवरण चाहिँ अलिक घटेको महसुस गरेको छु। तैपनि हाम्रो अहिले महत्त्वपूर्ण कार्य विवरण हेर्दाखेरि त हामी त शिक्षकहरूको त पेन्सन पट्टा बनाउने नै हो जस्तो लाग्यो। पेन्सन पट्टा बनाउने र हाम्रो प्रतिलिपिहरू प्रमाणित गरेर दिने र सिजनल कामहरू, एससीको परीक्षाहरू, शिक्षा सेवा आयोगको कामहरू हामीले गर्ने मात्रै हाम्रो एउटा कुम्चिएको अवस्था छ। त्यही पनि अहिले चाहिँ हामीलाई अलि यो शिक्षा विकास तथा समन्वय एकाइलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्छ भनेर चाहिँ हाम्रो शिक्षा मन्त्रालयले चाहिँ केही कार्यक्रमहरू दिएको छ। त्यसकारण अहिले हामीले चाहिँ दुई चारवटाहरू तालिमहरू चाहिँ हामीले सञ्चालन गर्न पाउँछौँ। नभए चाहिँ हाम्रा चाहिँ हेड सरहरूसँग चाहिँ हाम्रो समन्वय हुने होइन, र अरू शिक्षक साथीहरूसँग चाहिँ हाम्रो चाहिँ समन्वय नहुने भएको हुनाले पनि हामी अलिकति टाढो भएको महसुस भएको छ। अहिले चाहिँ अब अलिकति दुई चारवटा कार्यक्रम भएको हुनाले चाहिँ अलिकति हाम्रा शिक्षक साथीहरूसँग पनि हामी अलिकति एटेच हुने मौका पाउँछौँ भन्ने मैले विश्वास गरेको छु। अब पूर्ववक्ता साथीहरूले चाहिँ हाम्रो चाहिँ शैक्षिक समस्याहरू पनि आएन भनेर भन्नुभएको छ। यस जिल्लामा आएको म करिब करिब 3-4 महिना भयो सायद होइन। त्यसमा मैले यो जिल्लाको चाहिँ के के समस्या छ मैले अलिअलि टिपेर ल्याएको छु, यसको बारे अलिकति छलफल गरौँ जस्तो लाग्यो कि सरले पनि आएन नि त जिल्लाको समस्या त केही आएन त भन्नुभएको छ। त्यसकारण मैले दुई चारवटा जिल्लाको विद्यमान समस्याहरू अथवा विद्यमान अवस्थाहरू भन्न चाहन्छु। एक त हाम्रो सामुदायिक विद्यालयमा पिछडिएको वर्गको पहुँच पुगेको छैन, के अरे भर्ना बच्चाहरू पुरै भर्ना हुन सकेका छैनन्। ती भर्ना भएको बच्चाहरूलाई पनि हामीले टिकाउन सकेका छैनौँ, बच्चाहरूको ड्रप आउट बढी छ। हाम्रा ऐन नियम कानुनहरू प्रभावकारी रूपले कार्यान्वयन हुन नसकेको अवस्था छ। विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन नभएको अवस्था छ। धेरै गाउँपालिकाहरूमा चाहिँ अथवा स्थानीय तहहरूमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्न नसकेको अवस्था छ, जसले शिक्षक भर्ना, भौतिक निर्माण जस्ता कुराहरूमा चाहिँ एउटा समस्या भएको मैले महसुस गरेको छु। अर्को अघि दरबन्दी मिलानको कुरा पनि आएको छ है। अर्को कुरा चाहिँ शिक्षक विद्यार्थी अनुपात नमिल्नु, हाम्रो दरबन्दी मिलान भएको छैन, स्थानीय तहमा दरबन्दी मिलान भएको छैन। पूर्ववक्ता साथीले के भन्नुभएको छ भने दुईटा इङ्ग्लिस छ भने अर्को एक ठाउँमा अर्को इङ्ग्लिस लगिदिनु नि त भइहाल्छ नि भनेर भनेको छ नि होइन। त्यसकारण स्थानीय तहमा चाहिँ हाम्रो दरबन्दी मिलान नभएको हुनाले कुनै ठाउँमा एउटै सब्जेक्टको दुई तिनजना टिचर, कुनै ठाउँमा त्यो सब्जेक्टको टिचरै छैन कि। त्यसकारण चाहिँ स्थानीय तहले चाहिँ दरबन्दी मिलान पनि गर्न आवश्यक चाहिँ महसुस गरेको छु है मैले। अर्को विद्यार्थीहरूको उपस्थितिमा नियमित नहुनु, बच्चाहरू रेगुलर छैनन्, आज आउँछन् भोलि आउँदैनन्, नियमित भएको छैनन्, अनि कक्षा दोहोऱ्याउने अनुत्तीर्ण हुनेको दर चाहिँ बढी छ। अब यसको लागि चाहिँ म शिक्षक साथीहरू पनि यहीँ हुनुहुन्छ होइन, हामीले त्यो बच्चाहरूलाई नियमित गर्न नसकेको अवस्था चाहिँ छ है। त्यसकारण बच्चाहरूलाई नियमित गर्नको लागि चाहिँ हेड सरको लिडरसिप चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। टिचरको हेड सरको नेतृत्वसिप, व्यवस्थापन समितिको व्यवस्थापन र अभिभावकको चासोले चाहिँ विद्यालय चाहिँ अलिकति विकास हुन्छ कि, संस्थाको विकास हुन्छ कि भन्ने लागेको छ। हामी बच्चाहरूलाई मात्रै दोष दिन्छौँ, बच्चाहरू पढ्न आएन, अभिभावकले पठाएन भन्छौँ नि होइन। विद्यालयमा आउने वातावरण आऊ आऊ भन्ने वातावरण हामीले पो बनाएको छैन कि, त्यसमा पनि ख्याल गर्नुपर्छ कि सरहरू अन्यथा नलिनु होला है, तितो कुरा बोल्छु अन्यथा नलिनु होला, केही गल्ती भयो भने मलाई क्षमा दिनु होला है सर। त्यसकारण हजुरहरूले चाहिँ यो कुरामा पनि अलिकति ख्याल दिनुपर्छ, ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को स्थानीय तहमा हाम्रो जताभावी स्कुलहरू हामीले अनुमति दिइरहेछौँ, माथिल्लो तहमा बढुवा गरेर लगिरहेछौँ, अनि त्यसपछि टिचर हुँदैन अनि विद्यार्थी हुँदैन, यसले त्यो समस्या आएको छ। हुन त जनप्रतिनिधिज्यूहरूलाई दबाब आउँछ होला होइन, हाम्रो स्कुल अनुमति देऊ, माथिल्लो कक्षामा पढाउन के अरे पढाउनलाई अनुमति देऊ भन्ने दबाब आउँछ। त्यसकारण हामीले नक्साङ्कन गरेर कति विद्यालय खोल्ने, कतिपय हामीले मर्ज गर्नु पनि आवश्यक छ। कतिपय विद्यालयमा विद्यार्थी नभएको अवस्थामा ती विद्यालयहरू मर्ज गर्न सकियो भने त्यहाँको टिचरहरू हामीले अन्य ठाउँमा लगेर हामीले त्यहाँको टिचरहरूको कमी चाहिँ हामीले पुरा गर्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण हाम्रो विद्यालय जुन मर्ज गर्नुपर्ने अवस्थाको छ त्यो स्कुलहरू पनि हामीले मर्ज गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को शैक्षिक संस्थाको गतिविधिमा समुदायको चासो र सक्रियता एकदम कम छ है। किनभने बोर्डिङमा पठाउँदा त्यही अभिभावकले खाजा खुवाउने व्यवस्था गर्नुहुन्छ, टाई लाउनु भयो लायो कि लाएन पनि व्यवस्था गर्नुहुन्छ, जुत्ता लायो कि लाएन पनि व्यवस्था हेर्नुहुन्छ, होमवर्क गरे कि गरेन पनि हेर्नुहुन्छ। तर त्यही सब बच्चाहरू आफ्नो बच्चाहरू सरकारी स्कुलमा पढ्नु गयो भने वास्ता गर्नुहुन्न अभिभावकहरूले, यसले पनि अलिकति समस्या चाहिँ भएको छ। अर्को सम्बन्धित निकायबाट शैक्षिक संस्थाहरूको अनुगमन र मूल्याङ्कन चाहिँ एकदमै कम छ। अहिले त झन् स्थानीय तहमा गएपछि साँच्चै भन्यो भने त अनुगमन त जिरै भएको छ है, अनुगमन जिरै भएको छ। एक त इकाइमा पनि हाम्रो जनशक्ति कम छ, हामीले अनुगमन गर्न सकेका छैनौँ भने स्थानीय तह पनि यति धेरै बिजी हुनुहुन्छ कि स्कुल चाहिँ अनुगमन चाहिँ भएको छैन है, यो चाहिँ जिरोमै छ भन्ने मलाई लागेको छ। मेरो यो रिसर्च है, मैले पत्ता लगाएको, म गलत पनि हुन सक्छु, सरहरूले सच्याइदिनु होला है। त्यसकारण चाहिँ हामीले चाहिँ अलिकति विद्यालय अनुगमनमा अलिकति जोड चाहिँ दिनुपर्छ। अहिले हाम्रो शिक्षा विकास तथा समन्वय एकाइलाई चाहिँ हामीलाई अनुगमनको पाटोको लागि अलिकति बजेट आएकोले अब त्यो हामी प्रत्येक स्कुलको कक्षा कोठामै छिर्छौँ, कक्षा कोठामै छिर्छौँ र हामी कक्षा हेर्छौँ कस्तो गर्नु भएको छ र हामीले सुझावहरू पनि लिन्छौँ र सुधारको लागि अलिकति प्रयास गर्छौँ। यसको लागि हामीलाई बजेट आएको छ। अघि हाम्रा रिटायर्ड सरहरूले चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ, हाम्रो पनि विद्वता प्रयोग होस् भनेर भन्नुभएको छ नि त होइन। यसको लागि चाहिँ मैले हजुरहरूलाई पनि अलिकति अनुरोध गरेँ, हामीले चाहिँ शिक्षा विकास समन्वय एकाइले चाहिँ अलिकति रोस्टर तयार गरेर यसमा चाहिँ मैले रिटायर्ड टिचरहरू पनि लिनेछु है। Math, science, English, Nepali retired टिचरहरूले लिन सक्यो भने हाम्रो पढाइरहेको साथीहरूलाई लियो भने त्यो स्कुल ह्याम्पर हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ रिटायर्ड सरहरूलाई चाहिँ लिएर चाहिँ उहाँहरूको विद्वताको पनि म प्रयोग गर्छु भन्ने मलाई लागेको छ यहाँ। त्यसकारण सरहरूले चाहिँ यहाँ भन्नुभएको छ, सरहरूले अहिले एकजना सरले भन्नुभएको थियो लिस्ट बनाउनुहोस् भन्नुभएको थियो, त्यसकारण हजुरहरूलाई चाहिँ त्यो लिस्ट बनाउनु हुन मैले अनुरोध गरेँ है। अर्को कुरा चाहिँ विद्यालयको भौतिक अवस्था, यसमा अलिकति सरहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ जुन हामीले भौतिक वितरण गर्छौँ नि त्यसमा चाहिँ न्यायोचित होस् के, पहुँच हुनेले चाहिँ दुई तिनवटा पनि लाने, नहुने हेर सरहरू चाहिँ हेरेको हेरे हुने यो अवस्था पनि छ है सरहरू। त्यसकारण जहाँ आवश्यक छ, जहाँ चाहिएको छ त्यस्तो ठाउँमा चाहिँ हामीले भौतिक वितरण गऱ्यौँ भने त्यो स्कुलको पनि आवश्यकता पुरा हुन्छ नि त होइन। यहाँ चाहिँ भौतिक वितरण कस्तो सिस्टम छ भने पहुँच हुनेले लगेको लगै, नहुनेको चाहिँ नभएको नभएको अवस्था छ। यहाँ मेयरज्यूलाई पनि मैले यहीँ भन्न चाहेँ, हजुरहरूले त्यो वितरण गर्दा साँच्चै कहाँ आवश्यक छ त, त्यो चाहिँ अलिकति मूल्याङ्कन गरेर नै भौतिक चाहिँ वितरण गरिदिनु भयो भने त्यो चाहिँ अलिकति स्कुललाई पनि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो है।
अर्को कुरा मैले टिपेको कुरा, अर्को हाम्रो चाहिँ शिक्षा ऐन आएको छैन, सबभन्दा ठुलो कुरा होइन। हाम्रो स्थानीयको काम र हाम्रो शिक्षा विकास समन्वय एकाइको काममै नै अलिकति स्पष्टता छैन। कहिलेकाहीँ हामी सरुवा गर्ने कुरामै लियो भने कहाँ स्थानीयको अधिकार हो र हाम्रो हो भन्छौँ होइन, अनि फेरि स्थानीयले त हाम्रो हो भन्नुहुन्छ नि होइन। अहिले त्यो सङ्क्रमणको अवस्था छ, जसले गर्दाखेरि शिक्षा नआएर कसले काम गर्ने त, कार्यविवरण पनि स्पष्ट नभएको अवस्था चाहिँ छ। त्यसकारण यो शिक्षा ऐनमा छिटै आइदियो भने चाहिँ स्थानीय तहको कार्यविवरण र हाम्रो कार्यविवरण पनि स्पष्ट हुन्छ भन्ने मलाई लागेको छ। यो अलिकति मैले देखेको कुरा मैले भने, यो जिल्लामा अलिकति देखेको कुरा मैले अघि नै भनिसकेँ। अब हामी चाहिँ अनुगमनको पाटोमा अलिकति अगाडि बढ्छौँ। हामी अब छिटै अनुगमन गर्छौँ। अलिकति अर्को कुरा पनि अनुभवको कुराहरू पनि सेयर गर्न मन लाग्यो। यसपालि यस जिल्ला गत अस्तिको एसीमा हाम्रो चाहिँ 44.45% नै एसी पास गरेको थियो कि। अरू जिल्लाभन्दा त not bad, यति त राम्रै हो भन्नुपर्छ। अरू म बर्दिया बसेको जिल्लामा 23% मात्रै पास भएको थियो होइन। तर शिक्षाको गुणस्तरमा चाहिँ मलाई चाहिँ सन्तुष्टि छैन है सरहरू, सन्तुष्टि छैन मलाई चाहिँ। हामी एक त एसीको माथि हामीले मूल्याङ्कन गर्छौँ, त्यो त भन्दा तल्लो कक्षाहरूको मूल्याङ्कन हेर्ने हो भने के अरे 8 कक्षामा पढ्दा पनि कतिपय विद्यार्थीहरू नाम लेख्न नसकेको अवस्था छ है सर। यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ, किनभने हुन त हाम्रो कोभिडले गर्दाखेरि सिकाइको क्षति भएको छ, जसले गर्दाखेरि बच्चाहरू चाहिँ सिकाइ उपलब्धि हासिल नगरी माथि गएको अवस्था पनि छ। यसले पनि अलिकति हाम्रो सिकाइ चाहिँ अलिकति खस्केको हो होइन। हुन त अहिले स्थानीय तहमा रियल प्लान भन्ने पनि कार्यक्रमहरू आएको छ। अर्को कुरा हाम्रो यो निरन्तर विद्यार्थी मूल्याङ्कन भन्छौँ नि, त्यसको म्यासेज चाहिँ अलिकति सही ढङ्गले नगएको हो कि भन्ने लागेको छ। जस्तो हाम्रो क्यास भन्छ नि होइन, क्यासमा त के भनेको छ भने सिकाइ उपलब्धि पुरा गरेपछि माथिल्लो कक्षामा लग भनेको छ नि, तर हाम्रो त्यो बच्चालाई फेल गरिदिनु हुँदैन भनेर बच्चाहरूले नसिकिकन पनि हामीले माथि लगेका छौँ के, बच्चाहरू फेल गर्नु हुँदैन भनेर। भनेपछि त उसले सिक्ने कुरा सिकेकै छैन के। त्यसकारण यो कुरो पनि सरहरूले ख्याल गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरो मैले यो जिल्लामा आएर एसीको परीक्षा पनि हेरेँ, मैले अनुभवको कुरा गर्छु। एसीको परीक्षामा धेरै सुधार गर्नु छ सर। बच्चाहरू किन के अरे किताब गाइडका गाइड लिएर जान्छन्, किन मोबाइल बोकेर जान्छन् बच्चाहरू? त्यसलाई हामीले किन, हामीले नै बच्चाहरूलाई चोर्ने बानी गराएको त होइन, हामीले नै राम्रो नपढाएर त्यस्तो भए त होइनन्। हुन त धेरै समस्या छ। अहिले सरहरूले भन्नुभयो भने हाम्रो दरबन्दी छैन, बच्चाहरू पढ्दैनन् होइन, यी कुराहरू धेरै कुरा ल्याउनुहुन्छ। यो कुरो पनि हो, हजुरहरूको कुरो पनि हो, तर पनि हाम्रो बच्चाहरूलाई चाहिँ अझै पढाउनु पर्ने, हामीले चाहिँ सुधार गर्नुपर्छ भन्ने जस्तो लागेको छ। हुन त म यो जिल्लामा स्कुलहरू अनुगमन त गरेको छैन होइन, तर म बसेको जिल्लामा अनुगमनको पनि एउटा म अनुभवै सुनाइदिइहाल्छु हजुरहरूलाई। अनुगमन गर्न जाँदाखेरि मैले स्थानीय तहसँग समन्वय गरेर तिम्रो स्कुलमा अनुगमन आउँदैछ भनिदेऊ, म आउँछु त्यहाँ, हामी रोस्टर सहित लिएर आउँछु भनेर भन्दाखेरि हामी अनुगमन गर्न जान्थ्यौँ। तर टिचरहरूले न लेसन प्लान नबनाए पनि न नोट बनाउनुहुन्थ्यो, न शैक्षिक सामग्री प्रयोग गर्नुहुन्थ्यो, केही नै प्रयोग गर्नुहुन्न थियो, त पुरानै ढाँचामा थियो त। अनि कसरी सुधार गर्छौँ त हामी, कसरी सुधार गर्ने त? म आउँछु भन्दा त तयारी छैन भने हामी नआउँदा त के हालत होला त? यो कुरामा पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर नाथ विद्यानाथ कोइराला सरले भन्नुहुन्थ्यो, हामीलाई अनुगमन किन चाहियो, किन अनुगमन चाहियो भन्नुहुन्थ्यो। उहाँले भनेको अनुगमन चाहिँदैन, स्वतःस्फूर्त मेरो ड्युटी, मेरो दायित्व, मेरो कर्तव्य त्यो सम्झिनुपर्छ, त्यसै पनि स्कुल राम्रो भइहाल्छ भन्नुहुन्थ्यो।
हामीले ड्युटी नै पुरा गरेनौँ भने कसरी हुन्छ? अनुगमन आउने त 365 दिन त अनुगमन आउन सक्दैन स्कुलमा। त्यसकारण आफैले मेरो ड्युटी, मेरो दायित्व, मेरो कर्तव्य भनेर सम्झिनु पर्यो नि त। हजुरहरूको हातमा त सयौँ विद्यार्थीको भविष्य छ। त्यसकारण बच्चाहरूको लागि केही गऱ्यौँ भने त भगवान्ले पनि हेर्छ नि त, होइन? गुरु भनेर हामी कति सम्मान गर्छौँ। हजुरहरू दोस्रो दर्जाको हुँदै होइन, मेरो त पहिलो दर्जाको हो। मेरो आमा पछि गुरुहरू तपाईँहरू नै हो। तपाईँहरूले नै मलाई यस्तो बनाउनु भएको, त्यसकारण म सम्मान गर्छु तपाईँहरूलाई। मैले यति भन्न चाहेँ। अनि यस जिल्लामा पनि धेरै सुधार गर्नु छ। यहाँ मेयरज्यू हुनुहुन्छ, फेरि मेयरज्यू अन्यथा नमानिदिनु होला, शिक्षामा पनि लगानी गरिदिनु होला। शिक्षामा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ जनपद यहाँ माननीयज्यू पनि हुनुहुन्छ, मेयरज्यू पनि हुनुहुन्छ, शिक्षामा लगानी गर्दाखेरि देखिन्न होइन, तर हामीले कल पार्यौँ भने, बाटो बनाइदियौँ भने त अर्को पल्ट त भोट पऱ्यो नि त, होइन? अनि शिक्षामा त लगानी गर्दा केही प्रतिफल नदेख्ने। त्यसकारण हजुरहरूलाई मैले अनुरोध गरेँ, शिक्षामा पनि लगानी गर्न हुन मैले अनुरोध गरेँ है। हजुर, मैले गर्ने सहयोग, मैले गर्ने समन्वय म त गरिहाल्छु हजुरलाई। मैले त्यति भने। अनि अर्को कुरा, यहाँ हाम्रो रिटायर्ड सरहरूको पनि धेरै कुराहरू आएको छ है। वास्तवमा मलाई यो समाज खोलेको चाहिँ थाहा थिएन है, मैले सरी पनि भन्नुपर्छ। कति 59मै खोल्या रहेछ होइन, हाम्रो कर्मचारीको पनि हाम्रो समाज खोल्या छ होइन। हजुरहरूलाई पनि मैले एउटा अनुरोध गरेँ, हजुरहरू चाहिँ एकदम सक्रिय भएर होइन हाम्रो शिक्षाको लागि अथवा संस्थाको विकास गर्नको लागि केही न केही चाहिँ योगदान होस् के जिल्लामा। तपाईँहरूले त धेरै वर्ष योगदान गर्नुभएको छ, एकदम सम्मानै गरिहाल्छु। अझ पनि हजुरहरूको चाहिँ सक्रिय योगदानको चाहिँ आशा गर्छु कि म। हजुरहरूले केही नभए पनि हाम्रो शिक्षक साथीहरूलाई समुदायमा यति मान्नुहुन्छ, धेरै मान्नुहुन्छ। केही झगडा पर्यो भने शिक्षक सरहरूलाई भन्नुपर्छ, केही प्रब्लम भयो भने सरहरू जानुपर्छ, कसैको मुद्दा छिन्नु पर्यो भने सरहरू जानुपर्छ। इभन विद्यार्थीहरू पनि हात्तीलाई बाघ भनेर पढाए पनि शिक्षकले भनेको कुरा पत्याउनुहुन्छ कि भनेपछि शिक्षकमा त्यति विश्वास गर्छन्, एक त समुदायले पनि, एक त बच्चाहरूले पनि होइन। त्यसकारण मैले यसो महोत्तरी जिल्लाको हकमा भन्दाखेरि अझ हामीले धेरै सुधार गर्नु छ, किनभने यो महोत्तरी जिल्ला त यस्तो ठाउँ हो कि ठुला ठुला मान्छेहरू जन्माउने पनि हुन्। ओम मूर्ति डाक्टर होइन, उहाँ नै डाक्टर साहब हुनुहुन्छ होइन। त्यसपछि बालन शाह काठमाडौँ गएर पनि केही न केही त गर्नु भएको छ। फेरि यो 8वटा मधेस प्रदेश चाहिँ हाम्रो प्राविधिक जनशक्ति उत्पादन गर्ने थलो पनि हो है सर। शिक्षामा के अरे, शिक्षामा भन्नुहोस्, कृषिमा भन्नुहोस्, भेटनरीमा भन्नुहोस्, हरेक ठाउँमा चाहिँ हाम्रो 8वटा प्रदेशको चाहिँ म्यान पावर छ। त्यसकारण पनि मैले चाहिँ यो 8वटा प्रदेश not a joke, राम्रो छ। हामीले म्याथ साइन्स टिचर हेऱ्यौँ भने यही 8वटाको प्रदेशले कति पहाड त धानिदिएको छ। त्यसकारण मैले यो 8वटा प्रदेशलाई पनि म सम्मान गर्न चाहन्छु। मैले यति भने। अब अलिकति बोर्डिङ पढाउने कि सरकारी स्कुल पढाउने पनि कुराहरू आएको थियो, यसको बारेमा पनि भनिहालौँ होइन। अब समयकाल परिस्थिति परिवर्तन छ। अभिभावकको चाहना पनि इङ्ग्लिस पढाइ होस्, मेरो छोराले इङ्ग्लिस भटट्ट बोल्न जानोस् भन्ने छ। अबको विद्यालयले पनि इङ्ग्लिस मिडियम पनि गर्न पर्छ है। इङ्ग्लिस मिडियममा गर्ने हो भने सामुदायिक स्कुलहरू पनि धेरै राम्रा राम्रा छन्। त्यो बुटोलको कालिका स्कुल हेर्नु त 9,000 10,000 त विद्यार्थी छ। बुटोलमा त यति 5-6वटा स्कुलमा त 5,000 भन्दा माथि विद्यार्थीहरू छ सामुदायिक विद्यालयमा। भनेपछि यो समयको माग अनुसार हामी पनि परिवर्तन गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरा, सर त जाइसक्नुभयो, हाम्रो केन्द्रीय सदस्य कि के भन्नुहुन्थ्यो समाजको, उहाँले चाहिँ हामीलाई पेन्सन पट्टा बनाउन दुःख भयो भन्नुभएको छ होइन। दुःख हुँदैन यदि कागजपत्र हामीले मिलायौँ भने। हजुरहरूले कागजपत्र मिलाउनु भएन भने दुःख हुन्छ। पेन्सन पट्टालाई के के कागजपत्र चाहिन्छ त्यो त तयारी गर्नु पर्यो नि।